नमस्कार। आज हामी कुरा गर्नेछौँ कसलाई धेरै बोल्ने अथवा कस्तो व्यक्ति अथवा कस्तो ग्रह भएको व्यक्ति कम बोल्ने। आउनुहोस् जानिराखौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट। सामान्य रूपमा हामी कहिलेकाहीँ बोल्ने गर्दछौँ, मलाई धेरै बोल्दा फाइदा हुन्छ अथवा मलाई धेरै कम बोल्दा फाइदा हुन्छ। अर्थात् हाम्रो ग्रह नै कस्तो भएर हामी जन्मेका हुन्छौँ त? आउनुहोस् यसै अन्तर्गत रहेर कुरा गरौँ। सामान्यतया जब हाम्रो कुण्डलीमा हामी विश्लेषण गर्न थाल्छौँ, जब जन्मलग्न कुण्डलीमा वाणीसँग सम्बन्धित ग्रह यदि तपाईँको पोजिटिभ छ भने त्यस्तो अवस्थामा हामी धेरै बोल्दा फाइदा हुन्छ। अब वाणीसँग सम्बन्धित ग्रह के हो त? सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि के हो त? अब यो राहु र केतुको नाम खास किन आएन त? राहु र केतु भनेका छाया ग्रहहरू हुन् जसको आफ्नो निश्चित घर चाहिँ हुँदैन। अर्थात् यी ग्रहहरू एक प्रकारले पाहुना खालका चाहिँ ग्रहहरू हुन्। पाहुना ग्रह भनेर चाहिँ भन्न मिल्छ यी दुईवटा ग्रहलाई। अब पाहुना ग्रह भनेको हामी कसैको घरमा पाहुना भएर गयौँ भने कोही त्यस्तो घरमा पनि हामी जान्छौँ, हामी जाँदाखेरि उनीहरूलाई चित्त दुख्छ अथवा उनको व्यवहार परिवर्तन हुन जान्छ। र कुनै घर हाम्रो त्यस्तो हुन्छ जहाँ हामी जान्छौँ, अगाडिको व्यक्ति खुसी हुन्छन्, ओहो आउनुभयो भनेर स्वागत गरेर पनि पछि पर्दैन, अथवा छिटो जान पाइँदैन, बस्नुपर्छ, अझै लामो समय बस्नुपर्छ भन्ने कुरा पनि हुन जान्छ। यो खास किन त? यो खास स्थिति किन र यसको स्वभाव प्रभाव के कसरी हेर्ने त? जब हाम्रो जन्मलग्न कुण्डलीमा वाणीसँग सम्बन्धित ग्रहलाई कुनै विशेष ग्रहले प्रभाव पार्छ, त्यस्तो अवस्थामा हामी कम बोल्ने अथवा धेरै बोल्ने त्यही नै निर्धारित ग्रहले गराउँछ। यदि पोजिटिभ ग्रह छ भने धेरै बोल्दा राम्रो भयो, नेगेटिभ ग्रह छ भन्दा कम बोल्दा फाइदा हुने भयो। ग्रह कमजोर अवस्थामा चाहिँ छ, अर्थात् ग्रहको डिग्री कम चाहिँ छ भने थोरै बोल्दा फाइदा हुने भयो। ग्रहको डिग्री धेरै छ भने बोल्दा धेरै फाइदा हुने भयो। यो नेगेटिभ ग्रह छ, डिग्री कम छ भने त्यो राम्रो भयो। पोजिटिभ ग्रह छ, डिग्री कम छ भने त्यो चाहिँ नराम्रो भयो। ग्रह पोजिटिभ छ, डिग्री धेरै छ, एकदमै धेरै जाति भयो। ग्रह नेगेटिभ छ, डिग्री एकदमै धेरै छ, त्यो नराम्रो भयो। हामीले हेर्नुपर्ने कुरा यिनै यिनै हुन्। यी कुरालाई विशेष हेरेर, विशेष चासोका साथ हेरेर यदि हामीले आफ्नो निजी जीवनलाई अगाडि बढाइयो भने केही हदसम्म निजी जीवन सहज हुँदै जाने हुन्छ र कहिल्यै पनि हामीलाई घाटाको महसुस गर्न आवश्यकता पर्दैन। के तपाईँको पनि कुण्डलीमा कहीँ बोलेर घाटा हुने खालको योग त छैन? अथवा बोलेर फाइदा हुन्छ तर तपाईँ धेरै बोल्दै बोल्नुहुन्न, अथवा धेरै बोलेर घाटा हुन्छ तर तपाईँ कम बोल्नुहुन्छ। कहीँ कतिपय कुराहरू हामीलाई थाहा नै नभइकन हामीले त्यो काम गरिरहेका हुन्छौँ जुन कामले हामीलाई दुःख दिन्छ, जुन कामले हामीलाई सुख पुर्याउनु पर्ने हो तर हामीलाई दुःख भइरहेको हुन्छ। सामान्य रूपमा जो व्यक्तिलाई धेरै बोलेर फाइदा हुन्छ ऊ व्यक्ति कम बोल्न रुचाउँछ। जो व्यक्तिलाई कम बोल्दा फाइदा हुन्छ ऊ व्यक्ति धेरै बोल्न रुचाउँछ। अर्थात् ग्रहको तालमेल यसरी नै मिलाइएको हुन्छ अथवा प्रकृतिले यसरी नै मिलाएको हुन्छ। र को व्यक्तिको ग्रह त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ जसको भाग्यले उसलाई राम्रोसँग साथ दिएको हुँदैन, त्यस्तो व्यक्तिको जीवनमा कम बोल्दा फाइदा हुन्छ तर ऊ धेरै बोल्छ। अब भाग्यले साथ दिएन त्यो समस्या आउँछ। यदि भाग्यले साथ दियो भने के हुन्छ? तपाईँलाई धेरै बोलेर फाइदा हुन्छ, तपाईँलाई धेरै नै बोल्न मन लाग्ने बनाइदिएको हुन्छ प्रकृतिले। अर्थात् यो भनेको भाग्यले साथ दिएको अवस्था हो। त्यसैले तपाईँको चिन्ह खास कस्तो छ त नि? बोल्दा फाइदा हुने हो, नबोल्दा फाइदा हुने हो, यो कुरा बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन जान्छ। यदि तपाईँ मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। माथि स्क्रिनमा देखाइएको लोकेसनमा आएर ज्योतिष परामर्श लिन चाहनुहुन्छ सक्नुहुन्छ, अथवा होइन अनलाइन ज्योतिष परामर्श लिन्छु भनेको खण्ड मार्फतै नै दिएको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीको लागि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। पुनश्च फेरि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।